सुदन गुरुङ खोइ? अनि अर्को हाम्रो ढुङ्गाना भाइ कति जानुभयो? मिराज ढुङ्गाना खोइ कति जानुभयो? अनि प्रवेश दाहाल कति जानुभयो? यही हो, तपाईहरूको एकता भएन। सुन्नुहोस्, तपाईहरूले आफ्नो खुट्टामा आफैलाई लात हान्नुभएको, परिवर्तन भएको पनि हो, क्रान्ति गर्नुभएको पनि हो, सफल हुनुभएको पनि हो, तर त्यो पाकेर खाने बेलामा हुन्छ नि, त्यो आफ्नो हातको खिर आफैले घोप्टाउनु भएको। याद गर्नु होला, युनाइटेडको पनि यहाँ हुनुहुन्छ, रक्षा बमजी कि के हुनुहुन्थ्यो नि, कता जानुभयो उहाँ? मैले हेरेको हेरै छु उहाँलाई पनि। सबैभन्दा पहिलो कुरो, तपाईहरू यदि अझै पनि छ समय सफल हुने हो भने पहिला एकतामा लाग्नुहोस्, त्यो पद त्याग्नको लागि तयार हुनुहोस्। तपाईहरू सक्नुहुन्न भने हामीले आयोजना गर्छौँ। सबै टिम आउनुहोस्, मिराज, प्रवेश, त्यसपछि लिएर सुदन, रक्षा बम र अन्य टिमहरू। तपाईहरूलाई म के भन्छु भने तपाईहरू मिल्न सक्नुहुन्न भने हामी अर्गनाइज गर्छौँ। तपाईहरूले आउनुहोस्, एक ठाउँमा बसेर यो भएको क्रान्तिलाई तपाईहरूले मूर्त रूप दिनुहोस् र सरकारसँग सम्झौता गर्नुहोस्, नत्र तपाईहरू यत्तिकै ओझेलमा पर्नुभयो भने तपाईहरू यो निर्वाचन पश्चात हतकडी लाएर जेल जानुपर्नेछ, यो भन्नुहोला। उहाँहरू नआइसकेपछि मैले यो मिडियालाई भन्नुपर्ने भयो, मैले उहाँहरूलाई सुनाउँछु यो विषय उहाँहरूलाई भन्नुपर्छ भन्ने हिसाबले मेरो यति एउटा मात्रै आशय थियो, उहाँहरूलाई यसो गरौँ भनेर भन्छु, यो यसरी गर्नुहोस् है, यो सम्भव छ भन्छु। What next? छैन विचार तपाईँहरूको, के गर्ने नेक्स्ट? चुनावमा जाने? 84मा थियो त, त्यतिखेर गएको भए भइहाल्थ्यो नि, किन अहिले जानुपर्ने थियो? चुनावमा जान बडो खुसी हुनुहुन्छ। पहिला तपाईँहरू एकता हुनुहोस्, आफ्नो पद त्याग्नुहोस्, नभए तपाईँहरू नि 10 जना अध्यक्ष बन्नुहोस् न अहिलेलाई, तर तपाईँहरूको बोली एउटै हुनु पर्यो, एउटै मञ्चमा तपाईँहरू हुनु पर्यो, तपाईँहरूको एउटाको बोलीमा सबैको बोली हुनु पर्यो, अनि बल्ल हामी जनताले, हरेक जनताले साथ दिन्छ। तपाईँहरू सबै एक ठाउँमा हुनुहोस्। मेरो एउटा सुझाव, तपाईँहरू एक ठाउँमा भइसकेपछि चुनावको बेला त आउला, तपाईँहरूलाई सबै पार्टीले खोज्न आउँछन्, लिखित गर्न आउँछन्, हामी तिम्रो एजेन्डामा मान्छौ, लाल एकता गरौँ भन्न आउँछन्। बुझ्नुभयो नि? तपाईँहरू टुक्रा टुक्रा हुनुहुन्छ, यो एउटा अम्ला मात्रै फाल्नुहोस् त केही काम गर्दैन। 5वटा अम्ला छ र काम गरेको, 10वटा हात हुँदा कति काम गर्नुहुन्छ तपाईँहरूले, गर्नुहुन्छ नि, खुट्टा सहित हुँदा।